दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लाको बलिथुममा छु। खिमबहादुर विश्वकर्मा आजभन्दा 7 दिन अगाडि उपचार गर्दै गर्दा खिमबहादुर विश्वकर्माको मृत्यु हुन पुग्यो। यी साना नानी बाबुहरू देख्न सक्नुहुन्छ। यी बाबु 4 वर्षको भए भने उता नानी 7 वर्षको भएको छिन्। नानी बाबुहरूलाई थाहा पनि छैन मेरो बुवा कहाँ हुनुहुन्छ भन्ने कुरा। नानीले भन्छन् हस्पिटलमा उपचार गराइरहनु भएको छ, मेरो बुवा चाँडै आउनुहुन्छ भन्ने कुरा गर्छिन्। बुवा कहाँ हुनुहुन्छ नि?
हस्पिटलमा।
हस्पिटलमा हुनुहुन्छ। के भएको छ नि बुवालाई?
सन्चो छैन।
सन्चो छैन? ए, बाबाले के भन्नुहुन्थ्यो नि तिमीलाई?
म चाँडै ठिक गरेर आउँछु भन्नुहुन्थ्यो।
चाँडै ठिक भएर आउँछु भन्नुहुन्थ्यो। बाबाले कतिको माया गर्नुहुन्छ नानीलाई?
मस्तै।
मस्तै माया गर्नुहुन्छ। आज कति दिन भयो बाबा घरमा नआएको?
छैन।
थाहा छैन। यति सानो नानुलाई धेरै प्रेसर पनि दिनु भएन। यता उहाँको श्रीमती हुनुहुन्छ जो अहिले क्रियामा बसिरहनु भएको छ। के भएर बित्नुभयो नि हजुरको श्रीमान?
पहिला भोमिट भइरहेको थियो सुरुमा, अनि भोमिटमा अलिकति खुनहरू देखिनु भएको थियो।
हजुर
3 महिना जति भएको थियो अलिअलि टाउको दुखिरहने। अनि बुटोलमा एक हप्ता राखियो।
हजुर
इन्डिया पनि देखाएको थियो 2-3 ठाउँ। अनिखेरि काठमाडौँ बुटोलबाट भन्नुभयो काठमाडौँ लानु भन्नुभयो। काठमाडौँ त धेरै ठाउँ देखायो, धेरै ठाउँ पनि भन्नुभयो सकिन्न इलाज गर्न, अपरेसन भएर पनि हुँदैन भन्नुभयो। उहाँ हिजो बित्नुभयो। म पनि आफै बिरामी छु। अनिखेरि त्यही मेरो पनि छातीमा नि गाँठ छ।
हजुर।
अनि मेरो पनि उपचार गर्नु परेको छ। त्यस्तै छ, सानो सानो नानीहरू छन् मेरो पनि। अनि
यसको मतलब हजुर पनि बिरामी हुनुहुन्छ?
हजुर, म पनि बिरामी नै हो।
अब तपाईँ बिरामी, तपाईँको श्रीमान अस्ति भर्खर मात्र बित्नुभयो होइन? यी साना नानी बाबुहरूलाई त बिचल्ली भएका छन् नि होइन?
बिचल्ली भएका छन्। अनि यहाँ पैसाहरू लिएको थियो सबै उहाँको इलाजमै भ्याइयो। अनि अहिले यस्तै अवस्था भएको छ, पैसा पनि छैन, मान्छे पनि बाँचेनन्। अहिले नानीको व्यवस्था हेर्नु पनि अहिले दुःखै छ अहिले। न मैले अब कमाउन सक्छु, कमाउन गए पनि म पनि नानीहरू साना छन्।
विवाह गरेको यति सानो उमेरमै यति चाँडै मलाई श्रीमानले छोडेर जानुहुन्छ होला भन्ने लाग्थ्यो र?
लागेको थिएन त्यस्तो त। उहाँले त अब जीवनभर साथ दिन्छु भनेरै बिहे गर्नुभएको थियो। त्यस्तो होला भनेर अब सन्चो गरेर लैजाउँला भनेर सोचेको थियौँ हामीले त। अब के थाहा लास्टमा यस्तो होला अवस्था भनेर थाहै भएन हामीलाई त। सन्चो होला धीरे धीरे गरेर भनेर बसेको थियौँ। अनि फेरि लास्टमा छोडेरै जानुभयो।
के कुराको याद आउँछ नि बढी श्रीमानको?
श्रीमान त मलाई त केही कमीमा अब उहाँले छोड्नु भएको थिएन, हर चिजै पुऱ्याउनु भएको थियो, नानीहरूलाई पनि धेरै गर्नुभएको थियो। यहाँ पनि दुःख होला भनेर इन्डिया लानुभयो। मेरो पनि दुईवटा अपरेसन भइसकेको छ नानीहरूको। मलाई पनि धेरै चिजमा पनि खेल्नु हुँदैन। अनि त्यही भएर त्यस्तै के गर्ने अब, अहिले अवस्था यस्तै आइसकेको छ।
अब नानी बाबुहरूलाई पढाउनको लागि होइन के सोच गराउनु भएको छ नि?
सोच त अब म त अब नोकरी त गरेको छैन, अब के सोच अब थाहै छैन के गर्नु के कसो नगर्नु, के अहिलेसम्म सोचेकै छैन त्यस्तोमा।
नानीहरूलाई ठुलो बनाउँला पढाउँला भन्ने बुवाको कति इच्छा थियो होला?
धेरै इच्छा थियो, उहाँले सोध्नु भएको थियो नानीहरूलाई धेरै भविष्य अघि बढाउने हो भनेर। त्यही भएर इन्डिया नि राखेको थियो। यहाँ राख्यो भन्दा इन्डिया उहाँ भविष्य राम्रो होला भनेर राख्नु भएको थियो। लास्टमा अब नानीहरू यहाँ लिएर फाल्नु पऱ्यो यस्तो भन्ने थाहा भएन अब।
नानीहरूको खाता नम्बर छ?
हजुर, दुइटै नै छ खाता नम्बर।
उहाँहरूको खाता नम्बर राखिदिनु होला। यदि कसैले मनकारी मनहरूले सहयोग गर्न चाहनुभयो भने चाहिँ हामीले उहाँहरूकै खाता नम्बर राखिदिन्छौँ होइन, सिधै उहाँहरूलाई नै फन्ड जम्मा हुनेछ है।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा धेरै कुराहरू गर्न मन लागेन। यता नानी बाबुहरू देख्न सक्नुहुन्छ, यति साना उमेरमा आफ्नो बाबा गुमाउनु भएको छ, उता आमा बिरामी हुनुहुन्छ। यदि यो परिवारलाई, यी नानी बाबुहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा हामीले नानी बाबुहरूकै खाता नम्बर राखिदिएका छौँ, केही सहयोग गर्नुहोला। आमा, छोरालाई के भयो नि आमा?
के गरौँ, मेरो किस्मत रहन्छ। मेरो बाबुलाई ऊ इन्डिया गएको थियो, उहीँ बिमारी भयो। त्यहाँबाट लास लिएर आयो। के गरौँ, म दबाई पानी गरेँ, यत्रो खर्च भयो, पैसा पनि न म चाहिँ बाँच्यो न त पैसा रह्यो बाबु।
हजुर,
के गरौँ, यिनी बालबच्चालाई के गरेर पढाउँ भन्ने भएको
यी साना नानी बाबुहरूको त बिचल्ली भयो नि है आमा।
भयो त नि। पढाउँ लाग्यो हजुरले थोरै सहयोग गर्नु, पढाउँ लाग्यो, यहीँ बोल्ठुङमा लगाउँ लाग्यो अरे। मेरो छोराछोरी मन माया लाग्छ कि अनि जो बाबु गए पनि बाबु त छन् नि मेरो त। आमा पनि कहीँ काममा जाला, सन्चो होला, नोकरी गर्ला, घर बसेर पुग्दैन।
हजुर हजुर।
के गर्ने अहिले म घुँडा हुन्न हुन्न, घुँडा पोहोर लोटेकी।
अब आमा, यी साना नानी बाबुहरूको बिचल्ली, अब आमा आफै बिरामी हुनुहुँदो रहेछ होइन, यी नानी बाबुहरूको तपाईँ अब बुढेसकालले छोएको छ, के गर्नुहुन्छ नि यी नानी बाबुहरूलाई?
हजुर हजुर हजुर। अहिले के गरौँ मैले, कसो गरौँ, घर बस्छन् पढ्छन् नानीहरूले।
आमालाई बसेर सन्चो भने आमा बसेर पुगेन गर्ला, नोकरी गर्ला होइन र। अनि बाबुले स्कुल लगाइदिउँला, पढाउँला। अब म पनि घोडाले हुन्न बाबु।
कति वर्षको थिए नि तपाईँको छोरा आमा?
32 वर्षको।
32 वर्ष है।
हजुर।
32 वर्षको उमेरमै संसार छोडेर जानुभयो आमा।
जा गयो त नि के हेरौँ त अब।
दर्शकवृन्द, यी साना नानी बाबुहरू अहिले उही नानी बाबुहरूको बुवाको मृत्यु भएको छ, यी नानी बाबुहरूको बिचल्ली भएको छ। उता उहाँ आमा हुनुहुन्छ, उहाँ आफै पनि बिरामी हुनुहुन्छ। जे श्रीमानलाई जे रोग लागेको छ मलाई पनि त्यस्तै भएको छ भन्ने कुरा गर्नुहुन्छ, औषधि खाइरहनु भएको छ, अपरेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। र यो नानी बाबुहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने नानी बाबुहरूकै हामीले खाता नम्बर राखिदिएका छौँ, त्यसमा सहयोग गर्न सक्नुहुनेछ। हुन्छ आमा, नानी बाबुहरूलाई केही सहयोग आयो भने उनीहरूकै खातामा आउँछ है आमा।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ आमा, पिर नगर्नु है आमा।
हस्।